यस समाचारको सहयात्री स्याङदन कलेक्सन।
हाम्रा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, कालिम्पोङ युनिटबाट आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रा आयोजक समितिको पक्षबाट खदा अनि ब्याच अर्पण गर्न स्वागत जनाइदिने म आग्रह गर्न चाहन्छु। र आज हामीले एउटा यो सम्मानको कार्यक्रम राखेका छौँ। हामीले यो कार्यक्रमलाई विदाई कार्यक्रम भनेको छैनौँ, किनभने उहाँहरू आफ्नो कार्यक्षेत्र अडिरहनु भएको छ। तपाईँहरूलाई हामी सम्झनेछौँ, तपाईँहरूले दिनुभएको योगदानको कदर गरेर आज सम्मान कार्यक्रम हामीले नाम राखेका छौँ। नहोस् भनेर मिठो मिठो श्रीमती सङ्गीता गुरुङ थापालाई आफ्नो यो सरस्वती वन्दना हामी समक्ष प्रस्तुत गरिदिनु हुन मञ्चमा निम्ताउँछु र यहाँलाई जोरदार ताली बजाइदिनु पनि म आग्रह गर्न चाहन्छु। श्रीमती समय हामीलाई दिनुभएको छ र हामी सरप्रति आभारी छौँ र हामी सम्पूर्ण कर्मचारीको पक्षमा आदरणीय सामदेन सरलाई अनिल राईको पक्षबाट यो मायाको चिन्ह हामी भेट गर्न चाहन्छौँ। सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसरी नै म जीटीए कर्मचारी सङ्गठनका अध्यक्ष हाम्रा पहाडका एक चर्चित युवा गायक सुभाष बस्नेत दाईलाई पनि म मञ्चमा आइदिने आग्रह गर्न चाहन्छु। सुभाष बस्नेतज्यू र दिदीबहिनीहरूलाई आग्रह, तपाईँहरूको सुस्वास्थ्यको हामी कामना गर्छौँ। तपाईँहरू आफ्नो कार्यबाट मात्र अवकाश हुनुभएको छ, तर हाम्रो मन मस्तिष्क हाम्रो मुटुबाट तपाईँहरू बिदा हुनुभएको छैन। हामी तपाईँहरूलाई सदैव सम्झने गर्छौँ।
सबै कर्मचारीवर्गलाई मेरो न्यानो अभिनन्दन। साथै आजको यस सभामा आउनुभएको अन्जुल चौहान सरको अनुमति लिँदै साथै हाम्रो सामदेन सर एक्जिक्युटिभ डाइरेक्टर जीटीएको अनुमति लिँदै आफ्नो कतिवटा वक्तव्य राख्नु गइरहेको छु। साथै अनिल भाइलाई धेरै धेरै धन्यवाद, सानो वक्तव्य राख्ने मौका दिनुभयो उहाँले। हाम्रो अन्जुल चौहानज्यूसँग सायद त्यति साह्रो कार्य गर्नु मौका पाएको छैन। आउने दिनमा सायद म आशा राख्दछु अन्जुल चौहानज्यूसँग नै मिलेर काम गर्नु मौका पाउँछु भनेर। त्यसरी नै हाम्रो सामदेन सर जीटीएको एक्जिक्युटिभ डाइरेक्टर, उहाँसँग धेरै वर्षदेखि नै म कार्यालय जोडेर बसेको छु। उहाँ मेरो कुनै समय अफिसर इन्चार्ज पनि हुनुहुन्थ्यो। अनि यो फेडरेसन चलाएपछि कतिवटा कुराहरू जीटीएको जुन चाहिँ पे ब्यान्डहरूको 1091मा जुन चाहिँ वृद्धि भएर गयो, त्यो वृद्धि हुँदाखेरि सायद जीटीएमा खालि भएर गयो, अरू कुनै पनि डिपार्टमेन्टमा त्यसको वृद्धि भएर गएको थिएन। हाम्रो सामदेन सरले इनिसिएटिभ लिएर जीटीएमा त्यो वृद्धि भएर गयो। अनि मैले यो पछि धेरैवटा यो फेडरेसनमा जोइन गरेपछि धेरैजनाले कस्तो किसिमको कुरा गरिरहेको थियो भन्दाखेरि यो जीटीएमा जुन फिक्सेसन भयो त्यो रङ भयो भन्ने किसिमको कुराहरू निकालिरहेको थियो। मलाई यो कुरो भन्नु गर्वसँगले भनिरहेको छु, सामदेन सरसँग जुन किसिमको मैले काम गरेँ, म 99.9% भन्नु चाहन्छु यो मञ्चबाट, सायद हाम्रो सामदेन सरकोबाट कहिले पनि गलत डिसिसन हुँदैन। तरै पनि हामीले यो कुरालाई चाहिँ हामीले क्यालकाटासम्म पुऱ्यायौँ। यो फिक्सेसन कसरी भयो त, जीटीएमा यो फिक्सेसन भएको छ, यो फिक्सेसन के सत्य हो त भनेर हामीले यसमा चर्चा परिचर्चा गऱ्यौँ। हामीले धेरै जग्गा यो कुरो सुन्यौँ। अन्तमा गएर तपाईँहरूलाई एउटा कुरो म भन्न चाहन्छु, चाँडै नै फाइनेन्सबाट एउटा क्ल्यारिफिकेसन आउँदैछ। जुन चाहिँ सामदेन सरले गरेको फिक्सेसन थियो त्यो सठिक रूपमा भएको थियो। यो सबैलाई म यो मञ्चबाट भन्न चाहन्छु। हामी यो फिक्सेसनको जुन चाहिँ नोटिफिकेसन छ यो चाँडै नै हामी सामदेन सरलाई पनि हामी माथि यो दिनेछौँ। सायद सामदेन सरलाई यो क्ल्यारिफिकेसनको कपी पनि सायद पठाउनु पनि हुन्छ होला। त्यसरी नै आज यो जुन चाहिँ मञ्चमा जुन चाहिँ कार्यक्रम भयो, मलाई देखेर धेरै नै खुसी लाग्यो। नानीहरू नाचिरहेको देख्दाखेरि मलाई पनि नाचौँ नाचौँ जस्तो लाग्यो। तर अब उमेरको एउटा प्रावधान पुगेपछि, 50 वर्ष पुगेपछि सायद नाच्नु त्यति मिल्दैन जस्तो लाग्यो। तरै पनि आज जुन चाहिँ किसिमको यो हाम्रो रिटायरमेन्ट फेयरवेल प्रोग्राम भइरहेको छ, यो देखेर अत्यन्तै खुसी पनि छु, साथै दुःखी पनि छु। अब खुसी किन छु भन्दाखेरि हाम्रो दाजु डिबी खवास दाजु, हाम्रो केसी दाजु, साथै अन्य साथीहरूले आफ्नो लाइफको एउटा सर्भिस कम्प्लिसन गरेर गइरहेको छ। यो सायद हामीले सबैले नै आफ्नो सर्भिस कम्प्लिसन गरेर जाने मौका सायद पाउँदैनौँ हामीले।
तरै पनि एउटा सक्सेसफुली कम्प्लिसन अफ सर्भिस गरेर गएकोले गर्दाखेरि म अत्यन्तै खुसी छु। अनि साथै दुःख पनि के दुःख लागिरहेको छ भन्दाखेरि आफ्टर रिटायरमेन्ट हाम्रो पे ब्यान्ड साथीहरूको भविष्य कस्तो छ त भनेर त्यो पछि पनि अत्यन्तै दुःखी लाग्छ, किन यहाँदेखि उता उहाँहरूको कुनै पेन्सन स्किम छैन। आफ्टर रिटायरमेन्ट जाँदाखेरि सायद अहिले गभर्मेन्टले सायद उहाँलाई 5 लाख रुपियाँ, 5 लाख रुपियाँ 9008मा जुन चाहिँ स्याङ्सन भइरहेको छ 5 लाख रुपियाँ पाउनुहुन्छ, डेथ ग्रेचुटी 2 लाख रुपियाँ पाउनुहुन्छ। हामीले यो जुन किसिमको अहिले 9008मा हाम्रो साथीभाइहरूले जति पनि दुःख भोगिरहेको छ यो म्याटरलाई लिएर हामीले धेरै नै चर्चा परिचर्चा गऱ्यौँ। यो कुरा लिइवरिकन हामीले क्यालकाटामा नाबन्यमा पनि कतिवटा कुराहरू हामीले उठाएको छौँ। आउने दिनमा हामीले सरकार समक्ष यो कुरा पनि राखेको छौँ कि 5,000 एकदमै मिनिमम भयो, एकदमै मिनिमम भयो 5,000, ए सरी 5 लाख रुपियाँ, 5 लाख रुपियाँ एकदमै मिनिमम भयो। यो 5 लाख रुपियाँ अलिकति बढ्नुपर्छ भन्ने हामीले लास्ट टाइम नाबन्य गइवरिकन हामीले जिटिएको दाजुहरूलाई लिएर गएको थियौँ। यसलाई यो 5 लाख रुपियाँ चाहिँ इन्हान्समेन्ट हुनुपर्छ भन्ने हामीले कतिवटा उहाँहरूसँग हाम्रो डिमान्डहरू राखेको छौँ। अनि अर्को दुःखको कुरा के लाग्छ भन्दाखेरि सायद दुःखै दुःख छ जस्तो लाग्छ म त। अर्को दुःखको कुरा के लाग्छ भन्दाखेरि यो पे ब्यान्डमा जुन चाहिँ 9008मा जति पनि हाम्रो साथी दाजुभाइ दिदीबहिनीहरू लाग्यो, यसमा हाम्रो के भन्छ तपाईँको कसैको पनि मृत्यु भयो, यो डिमान्ड पनि हामीले गभर्मेन्ट समक्ष राखेको छौँ। सायद अब हामीले राख्नु त धेरैवटा 8-9वटा डिमान्डहरू राखेको छौँ। सबै डिपार्टमेन्ट सबै हाम्रो डिमान्डहरू एकैसँगै फुलफिल हुन्छ जस्तो लाग्दैन मलाई। तर कतिवटा यहाँ हाम्रो अन्जुल सरले पनि कतिवटा हेल्प गरिदिनु भयो भने सामदेन सरले पनि हेल्प गर्नु हुँदैछ, अनितज्यूले पनि कतिवटा जग्गामा हामीलाई हेल्प गर्नु हुँदैछ। सायद हामी सबै समग्र एकजुट भयो भने जसरी आज हामीले यो फेयरवेल प्रोग्रामलाई सक्सेस गराउन सक्यौँ, त्यसरी नै जिटिएको कार्य पनि यो जतिवटा पनि पेन्डिङ रहेको कामहरू छ त्यसलाई पनि हामी सक्सेस गर्नु सक्छौँ जस्तो लाग्छ। अघि नै फर्स्टमा हामीले देखिहाल्यौँ त नरिवल त एक तालमा फुट्दैन रहेछ, नरिवल फुटाउनुको लागि त 2 ताल 3 ताल लाग्यो भने यत्रो 30 वर्षदेखि पेन्डिङ बसेको काम हामी 3 महिनामा गर्नु सक्दैनौँ। तर हामी सबजना सब इम्प्लोइज एकजुट भएर एउटै अम्ब्रेलाको भित्र बसेर सायद हामीले हाम्रो डिमान्ड राखेछौँ भने अवश्य यो पुरा हुन्छ जस्तो लाग्छ। अरू पनि अब भन्नुपर्ने त कुराहरू धेरै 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 छ, अब समयको अभाव पनि छ, अब मैले खालि बोलेर पनि भएन। आज यो फेयरवेल प्रोग्राममा अरू अरू कुराहरू म राख्न चाहन्न। अनिल भाइले अघि नै भनिहालेको छ, समयको अभाव छ, ज्यादा से ज्यादा 5 मिनटसम्ममा बोलेर आफ्नो सम्भाषण समाप्त गरिदिनुहोस् भनेर अघि नै रिक्वेस्ट गरेको छ। तरै पनि हामी फेडरेसनले दार्जिलिङ डिस्ट्रिक्टमा इम्प्लोइजको हितमा धेरै नै काम गरिरहेको छौँ। तपाईँहरूले यो नसोच्नुहोस् कि अन्ली जिटिएलाई लिएर खालि होइन, हामीले फरेस्ट डिपार्टमेन्ट भयो, डिएम अफिस भयो, आइसिडिएस भयो, फुड भयो, सबै डिपार्टमेन्टलाई इभन हस्पिटललाई पनि लिएर हामी अगाडि बढिरहेका छौँ। अब एउटा कुरो चाहिँ यो मञ्चबाट आज के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ अहिलेसम्म हामी धेरै अलग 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 भएर बसिरहेको छौँ। अबको आउने दिनमा चाहिँ हामी यस्तो हुनुपर्छ, जिटिएको कर्मचारीलाई मनमा लाग्यो भने डिएम अफिसको पनि इम्प्लोइजलाई मन दुखेको हुनुपर्छ, फुड एन्ड सप्लाईको इम्प्लोइजलाई कहीँनिर पनि अप्ठ्यारो परेको छ भने जिटिएको भाइ बहिनीहरूलाई पनि मनमा लागेको हुनुपर्छ। हामी एकबद्ध भएर अगाडि बढ्नुपर्छ, हामी एकबद्ध भएर आउनुपर्छ अगाडि। हामी अगाडि हिँड्दाखेरि कतिवटा अप्ठ्यारो हुन्छ होला। अघि हाम्रो साथीहरूले यहाँनिर एकजना साथीले सायद एउटा पोएम पनि हिन्दीबाट भन्यो होला, मलाई पनि उहाँको पोएम भन्दाखेरि साह्रो लामो होइन, एक भर्स खालि भन्नु चाहन्छु। काम गर्दै जाँदाखेरि धेरै नै असुविस्ता आउँछ जीवनमा, मलाई पनि धेरै नै असुविस्ता आउँछ, कोही बेला म पनि निराश हुन्छु, मान्छे नै त हो, निराश हुन्छु, या हुँदैन होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि मलाई पनि एउटा सानो कविता स्मरण हुँदैछ, हिन्दीमा छ, सायद सबैले नै बुझ्छ होला जस्तो लाग्छ। कविता यस्तो छ, कष्ट पड़े कठिनाइयाँ पीछे पाउना धरना, काँटों में खिलते हैं गुलाब काँटों से क्या डरना। सम्मुख पर्वत हो शिखर हो साहस कभी ना खोना, जितना तपता है सोना उतना ही और चमकता है सोना। त्यसैले गर्दाखेरि म भन्छु एक व्रत भएर कतिवटा कठिनाइहरू आउँछ, हामीलाई हेल्प गर्नुको लागि अनितज्यू छ, हाम्रो चौहानज्यू छ, हाम्रो अन्जुल सर हुनुहुन्छ, हाम्रो सामदेन सर हुनुहुन्छ, उहाँसँग परामर्श गरेर अगाडि बढौँ। जतिवटा पनि अहिलेसम्म भएको पेन्डिङ डिमान्डहरू छ उहाँ समक्ष राखौँ, उहाँहरूले पनि यो कुरा क्यालकाटामा उठाइदिनुहुन्छ, हामीले पनि क्यालकाटामा गएर यो कुरा उठाउँछौँ।
आज कमसेकम हिल्स दिनु सक्दैछौँ, एउटा चेयरमा बसेर बताउनु सक्दैछौँ हिल्सको समस्या के हो, अहिलेसम्म हामीले के दुःख पाइरहेको छ हिल्समा, त्यो हामीले आज भन्नु सक्दैछौँ। नाबान्नेमा गएर रिसेन्टली मात्रै हामीले गएर भनेको छौँ। अब मैले खालि भन्दाखेरि कुरालाई धेरै भइकन जान्छ, उनीहरूको रेगुलर सोर्स अफ इन्कम केही पनि हुँदैन। त्यसले गर्दाखेरि एटलिस्ट उहाँहरूलाई 2 वर्ष 62 या 65सम्म उहाँहरूको सर्भिस टेन्युरलाई तान्यो भने कमसेकम त्यो 5 वर्ष त उहाँले लाइफमा आफ्नो स्यालेरीलाई कन्टिन्यू गरेर लानु सक्छ। यस्तो धेरै धेरै समस्याहरू छ। आज अब यो खुसीको एउटा प्रोग्राम चलिरहेको छ, यो प्रोग्राममा अझै धेरै बोल्न चाहन्न। मेरो यो सानो सम्भाषण यहीँ नै समाप्त गर्न चाहन्छु। Thank you.
उपस्थित जीटीए सभाका चेयरम्यान श्री अन्जुल चौहानज्यू, उपस्थित पे ब्यान्ड कर्मचारी सङ्गठनका नेतृत्ववृन्द, खावसज्यू आज रिटायर हुनु भइसकेको छ, हाम्रो सुभाषज्यू, हाम्रो केसी राईज्यू, अनिलज्यू र सबै उपस्थित कर्मचारीवृन्द, जीटीए क्षेत्र कालिम्पोङ, दार्जिलिङ, खरसाङ सबैलाई अभिनन्दन नमस्कार जनाउँदै, हुन त भाषण दिनु त मलाई आउँदैन, म कलममै विश्वास गर्छु र चुपचाप लागेर अफिसमै काम गर्दै गरेको हुन्छु। र आज मेरो 12 बजी एउटा हेल्थको दिनले भिसी राखेको थियो, राखेको छ, अहिले पनि चल्दैछ। र आज यहाँनिर पेमेन्ट कर्मचारीको यत्रो बिना कर्मचारीहरू रिटायर्ड कर्मचारीहरूलाई यहाँनिर फेलिसिटेसन प्रोग्राम राखेको छ भनेर म कलकत्तामा थिएँ, एउटा निमन्त्रण कार्ड छोडेको रहेछ अफिसमा र घरमा पनि पठाएको रहेछ। र त्यो देखेर मैले चाहिँ यसलाई यही प्रोग्रामलाई नै महत्त्व दिएर भिसी पन्चाएर म आज यहाँनिर तपाईँहरूको समक्ष उपस्थित छु। किनभने यो मौका घरिघरि आउँदैन। कर्मचारीले त्यत्रो वर्ष सेल्फलेस सर्भिस दिएको र उहाँलाई फेलिसिटेसन गर्नु पर्दाखेरि यो मौका म गुमाउनु चाहेन र म स्वयं हाम्रो अन्जुल सरसँग डिस्कस गरेर यहाँनिर उपस्थित भएँ र सायद म छिटै नै जान्छु होला यहाँबाट, किन मेरो भिसी चलिरहेछ। र समीरले भन्यो कि मैले जुन चाहिँ गत साल जुन चाहिँ अप्रेल महिनामा, मार्च महिनामा जुन चाहिँ एउटा स्यालेरी वृद्धिको एउटा अर्डर आयो, त्यो जुन चाहिँ अप्रेल महिनादेखि लागू भयो, त्यो मैले जे बुझेँ त्यही गरेँ। किनभने एउटा जुनियर सिनियरिटी छुट्याउने एउटा आवश्यकता छ र सिनियरिटी छुट्टिन्छ कसरी, स्केलमा छुट्टिन्छ, त्यो अनुसार नै मैले वृद्धि दिएको। मैले केही नयाँ काम केही गरेको होइन। गभर्मेन्टको जियो जे छ मैले सरल भाषामा पढेर मैले हाम्रो जिटिए पेमेन्ट कर्मचारीहरूले जति म्याक्सिमम् फाइदा हुनसक्छ त्यो मैले दिलाएको मात्रै हो फिक्सेसन। र अब सुन्नमा आयो अरू अरू जग्गा त त्यस्तो प्रकारले दिएन भनेर, र त्यो सायद उहाँकै अफिसबाट अलिकति क्ल्यारिफिकेसन माग्यो भने आउँछ पनि, समीरले सायद क्ल्यारिफिकेसन आउँछ पनि अरे। र मैले जे गरेँ मैले सरल भाषामै जे मैले बुझेँ त्यही नै मैले गरेँ र त्यसमा अलिकति भए पनि सिनियरिटी चाहिँ छुट्टिन्छ र पैसा पनि राम्रै वृद्धि भएको छ गत वर्षदेखि। अर्को कुरा के हो भने यसरी नै कतिवटा विगत वर्षको दिन कतिवटा भिक्टिमाइज केसेसहरू, कतिवटा सस्पेन्सन केसेसहरू, कतिवटा मेडिकल केसेसहरू फाटाफुटुक मेरोमा आयो। तर मैले कर्मचारीकै हितको लागि तिनीहरूलाई मैले हियरिङ गरेर तिनीहरूलाई सुनेर मैले के भएको थियो त्यस्ता सबै कुरो बुझेर मैले तिनीहरूलाई रिइन्स्टेट पनि गरेको थिएँ हाम्रो मुख्य कार्यपाल अनित थापाज्यूको अप्रुभल लिएर, र सायद उनीहरू पनि यहाँ हुनुहुन्छ होला। त्यसरी नै कतिवटा लेफ्ट आउट केसेसहरू पनि रहेछ हाम्रो, त्यसमा पनि काम गरिरहेछु, फल चलाइरहेछु। जस्तो हस्पिटलमा कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल, दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा कतिवटा त्यति बेला सुपरिन्टेन्डेन्टले सबैजना नेतृत्ववृन्दहरू पनि आएर मलाई भेटेर मैले प्रिन्सिपल सेक्रेटरीकोमा लगेँ। मैले चिफसँग पनि डिस्कस, सायद हाम्रो चेयरम्यान सरले पनि भन्नुहुन्छ अलिक इलाबोरेटली, जुन चाहिँ हाम्रो अहिले भर्खरै देख्यौँ 40-50, 50जनाभन्दा बेसी यही महिना यही वर्षमा रिटायर्ड भएको, वर्षमा 100, 150, 200 त रिटायर हुँदैछ, तर हाम्रो वर्कफोर्स, जिटिएको वर्कफोर्स कम्ती कम्ती हुँदै जाँदैछ, तर रिक्रुटमेन्टै छैन। जुन चाहिँ जिटिए एक्टमा लेखेको छ सुबर्डिनेट स्टाफ सेलेक्सन बोर्ड, त्यो भएकै छैन। हामीले गभर्मेन्टलाई बारम्बार भनिरहेछौँ, चिठी पत्र लेखिरहेछौँ। हाम्रो मुख्य कार्यपाल, म स्वयं, कतिजना एक्जिक्युटिभ मेम्बर, हाम्रो कतिजना एक्जिक्युटिभ डाइरेक्टर्सहरू अस्ति मुख्य सचिवसँग पनि फेब्रुअरी महिनामा यो विषय लिएर मिटिङमा एडमिनिस्ट्रेटिभ प्रशासनिक प्रकारले के हुन्छ, कति फाइनेन्सियल लाइबिलिटी छ, त्यो पनि हामीले जाँच गरिरहेछौँ। र मैले मुख्य कार्यपालसँग पनि कुरा गरिसकेको छु र उहाँले पनि मलाई ग्रिन सिग्नल दिनुभएछ र गर न तिमीले, हेर न, असुविधा नहोस्, कसरी हुन्छ हेर गर भनिरहेछ। र सायद हामीले गभर्मेन्टलाई पनि बुझाउन सक्छौँ, न त यहाँ पिएससीको रिक्रुटमेन्ट छ, न त यहाँ जिटिएको रिक्रुटमेन्ट छ, न त कोही स्टाफहरू डेपुटेसनमा आइरहेछ। हामीलाई त कर्मचारीहरू चाहियो गभर्मेन्टको स्किमहरू इम्प्लिमेन्ट गर्नुको लागि। र यस उसमा हामीले जुन चाहिँ एक्सटेन्सनको कुरा गर्दैछौँ, तपाईँहरूले पनि दाबी राख्नु भएको छ, यसमा हामीले सिरियसली यसलाई एनालिसिस गरेर हाम्रो नेक्स्ट जुन चाहिँ एक्जिक्युटिभ सभा मिटिङ छ त्यसमा हामी प्लेस गर्नेछौँ। र जति पनि यहाँ अवकाश प्राप्त हुनुभएछ उहाँहरूलाई धेरै धेरै शुभकामना। तपाईँहरूको सर्भिस जिटिएलाई निस्वार्थ ढङ्गले पायो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछु। र अवकाश प्राप्त जीवन सुस्वास्थ्य होस् भन्ने कामना राख्दै सबैलाई यस समारोहमा अभिनन्दन जनाउँदै मेरो एक दुई शब्द यहीँ नै समाप्त गर्छु। धन्यवाद।
दया पनि हुनुहुन्छ उहाँ, अनि यहाँ पनि जिटिए अधीनस्थ विभागकै कर्मचारी हुनुहुन्छ र यहाँ एग्रिकल्चर मार्केटिङका स्टाफ हुनुहुन्छ दिनेश राईज्यू। यहाँलाई धेरै धेरै शुभकामना अनि शुभेच्छा व्यक्त गर्न चाहन्छु।
सम्मान समारोह 2025 जिटिए पेबेन कर्मचारी आज उपस्थित हुनुहुने सम्पूर्ण विशिष्ट अतिथिवृन्दलाई म एकैचोटि सम्बोधनमा राख्न चाहन्छु। सम्माननीय एक्जिक्युटिभ डाइरेक्टर सामदेन डुक्पा सर यहाँ हुनुहुन्छ, सङ्गठनका विभिन्न प्रतिनिधिहरू हुनुहुन्छ। आज तपाईहरूको तर्फबाट सम्मान दिँदै अलबिदा चाहिँ होइन, तर आफ्नो कर्मबाट बिदाई हुने ती हातहरूलाई तपाईहरूले सम्मानपूर्वक विदाई गर्नको निम्ति यहाँ उपस्थिति दिनुहुने सम्पूर्ण उपस्थित कर्मचारी वृन्दलाई पनि म यहाँबाट सम्बोधनमा राख्न चाहन्छु। अघिदेखि मैले यहाँ हेर्दै थिएँ, 40-45 जना भन्दा पनि ज्यादा 2025 जनवरीदेखि अवकाश प्राप्त गर्नुहुने सम्बन्धित व्यक्तित्वहरूलाई तपाईहरूले सम्मानसहित आज बिदाई दिइरहनु भएको छ। मलाई धेरै भन्नु पनि केही छैन। हाम्रो एउटा बानी छ, हामी सधैँ आशै गरेर बस्छौँ। हामीले जहिले पनि अरूमाथि ज्यादा विश्वास गर्छौँ, अरूमाथि आशा गर्छौँ, अनि हामी
केसी दाईलाई पनि म मञ्चमा आइदिनु। दाजुहरू जसको अत हामी यहाँप्रति धेरै आभारी छौँ। हामी यहाँलाई दिन केही नसके तापनि आज यो 28 जुन 2000 र आदरणीय डिपी खवासज्यूको सम्मानपत्र पठन गरिदिनु हुन।
अनि सामदिन सरलाई पनि हुनुहुन्छ, टाढाटाढाबाट आएर यसरी है दुःख गरेर बसिदिनु भयो। यस वर्ष 1994 1994मा दार्जिलिङ गोर्खा पार्वत्य परिषददेखि वर्ष 2025 2000 वृन्दका जर्जरित एवं कहाली लाग्दो अवस्था सुधार ल्याउन कर्मचारीको हक र अधिकार रक्षार्थ अनि अन्य कर्तव्य निष्ठा, इमान्दारिता, सहयोग अनि अवदानको कदर गर्दै आजको यस विशेष दिनमा यहाँलाई सम्मान जनाउन पाउँदा सम्पूर्ण पेब्यान्ड कर्मचारीवृन्द गर्वबोध गर्दछ। भविष्यमा।
नमस्ते जनाउँदै फेरि आज 2025 सम्मान पत्र सेवामा श्रीमान केसी राई, कार्यकारी अध्यक्ष, केन्द्रीय समिति एकस एवं जिल्ला अध्यक्ष, कालेबुङ दार्जिलिङ। महाशय हजुरले 4 अप्रेल 1965 सालमा शाखा सचिवालय कालेबुङमा कम्प्युटर अपरेटरको पदमा कार्यरत रही कर्तव्यनिष्ठा, इमान्दारिता अनि सहयोगी भई आफ्नो 21 वर्षे बहुमूल्य समय खर्चिएर विभाग अनि जनमानसमा सेवा पुर्याएको सर्वविदित छ।
समारोहका अध्यक्ष अनि हाम्रा केन्द्रीय अध्यक्ष आदरणीय अनिल राईज्यूलाई पनि केही क्षण मञ्चमा आइदिने म आग्रह गर्न चाहन्छु। अनि आज यहाँकै अध्यक्षतामा यो सम्मान कार्यक्रम हामीले सम्पन्न गरिरहेको छौँ। अनि हाम्रो उपाध्यक्ष चन्दन प्रधानज्यूलाई पनि यहाँ मञ्चतर्फ आइदिने म आग्रह। यहाँको सुस्वास्थ्य, यहाँको दीर्घायुको पनि हामी कामना सार्छौँ। अनि अब यहाँको यो अवकाश प्राप्त पछिको जीवन अति नै राम्रो भएर जाओस्, यहाँको घर परिवारमा सुख शान्ति र समृद्धिहरू छाइरहोस् भन्ने पनि हामी भगवान्लाई कामना गर्न चाहन्छौँ। अनि यहाँले सङ्गठनप्रति दिनुभएको योगदानको हामी कदर गर्छौँ। अनि यस्ता अभिभावक हामी पाउनमा हाम्रो साँच्चै छाती गर्वले फुलेको छ। अनि अन्जुल सरकै बाहुलीबाट हामी यहाँलाई यो सम्मान पत्र पनि भेट गर्न चाहन्छौँ। यहाँ भोजन प्राप्त गर्न सक्नुभएको छैन, भोजन आइ नै रहेछ, अलिकति समय लागिरहेछ, माफी चाहन्छौँ। हामी तपाईँलाई पनि हामी सम्मान जनाउन चाहन्छौँ। शोभा लगाएर हामी सम्मान जनाउनेछौँ। हामी यहाँलाई खदा पनि अर्पण गर्छौँ अनि यो सम्मान पत्र पनि भेट गर्छौँ। धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा हाम्रा केसी राई। सानो उपहार चाहिँ हामी हाम्रो उपाध्यक्ष चन्दन प्रधानको बाहुलीबाट केसी राई दाजुलाई भेट गरिरहेको छौँ। धन्यवाद यहाँलाई। अनि आज इन्जिनियरिङ डिभिजन गुरुङज्यू अनि सहसचिव शिवु गहतराज, दार्जिलिङ महकुमा समितिका प्रेसिडेन्ट महोदय राज ठकुरी अनि केन्द्रीय कोषाध्यक्ष उर्गिन तामाङज्यूलाई यहाँले पनि एउटा सम्मान ल्याउनु भएको छ। यो सम्मान।
को अनुमति लिँदै जीटीए कर्मचारी मार्फत एक सम्मान पत्र पठन गर्न लागिरहेछु र दुवैजनाको हाम्रो अवकाश प्राप्त गर्नुहुने दाजुहरूको एउटै एउटा लेखाइ भएकोले गर्दाखेरि एकैचोटि यस सम्मान पत्र म उहाँहरूको निम्ति पढ्न चाहन्छु। छेउमा श्रीमान देवप्रकाश खवास, पूर्व मूल सचिव एकीकृत कर्मचारी सङ्गठन जीटीए दार्जिलिङ सेवामा श्रीमान केसी राईज्यू, अध्यक्ष कालिम्पोङ जिल्ला समिति एकीकृत कर्मचारी सङ्गठन जीटीए दार्जिलिङ महोदय, हजुरले आफ्नो जीवनको 30 वर्ष अवधिको अमूल्य समय जीटीएलाई सुम्पन्नुभयो। तपाईँको निष्ठापूर्वक सेवाकालमा आफ्ना सहकर्मीहरूसँग प्रेमपूर्वक अनि सौहार्द सम्बन्ध कायम गर्नुभएकोले विभागका सम्पूर्ण कर्मचारीवर्गले तपाईँलाई सधैँ श्रद्धा सम्मान गर्दथे भने तपाईँको कार्य अवकाशपछि पनि सबै कर्मचारीवर्गले उत्तिकै सम्मान साथ तपाईँलाई हार्दिक सम्झनामा राख्नेछन् भन्ने विषयमा हामी आश्वस्त छौँ। कर्म नै सिद्धान्त हो भन्ने उक्तिलाई मूल मन्त्र मानेर दायर साङ्गठनिक पक्षबाट सम्पूर्ण कर्मचारीवर्गको अधिकारको निम्ति टटकारो आवाज बनिदिनुभयो। सम्पूर्ण कर्मचारीवर्गको दहरिलो विश्वास बनिदिनु भयो। तथापि उपलब्धि प्राप्ति अप्राप्ति त्यो दोस्रो विषय हो। आफ्नै पूर्ण योगदानको हजुरलाई हार्दिक हार्दिक सम्मान जनाउँदछौँ। धन्यवाद।
सुभाष बस्नेत दाईले यो सम्मान पत्र पठन गरिदिनु भयो अनि यो समारोहका प्रमुख अतिथि महोदय अन्जुल चौहान सरकै माध्यमबाट भेट गरिदिने हामी आग्रह गर्छौँ। साथै हाम्रा विशिष्ट अतिथि सामदेन डुक्पा सरको माध्यमबाट र यसरी तक्दा इन्जिनियरिङ डिभिजन 6 माइलका सदस्यहरूले पनि यो सम्मानले यो
जनाउन गइरहेछौँ। र यसर्थ हाम्रो यो सम्मान पत्र।
कार्यको हितमा दिएको उज्जवल नेतृत्व हामी सबैका लागि प्रेरणाको स्रोत रहेको छ। United Employees
प्राप्त गर्न सक्नुभएको छैन। यसको निमित्त हामी खदा अर्पण गरेर सम्मान जनाउन चाहनुहुन्छ। कृपया सँगसँगै आज।
60 वर्षसम्म एकदमै दुःख गर्नुहुन्छ अनि न पेन्सन न के, खाली हात जानुपर्छ। एउटा एकदमै दुःखको उयो हुन्छ र त्यसले गर्दा हामीले यो सम्मान समारोह चाहिँ हाम्रो डिबी खस र केसी राईलाई मात्रै दिनु भन्ने एउटा हामीले सोचेको थियौँ। तर हाम्रो